नमस्ते। फागुन 21 को निर्वाचन आउनका लागि जम्मा 13 दिन बाँकी छ। 13 दिन बाँकी हुँदाखेरि भोट कसलाई हाल्ने भन्ने छलफलहरू चाहिँ गसिपमा पनि हुने गरेका छन्। कसलाई हाल्ने भन्दाखेरि जसले विकास गर्छ उसलाई हाल्ने भनेको सुनिन्छ। के हो विकास भनेको है, यो विषयमा चर्चा गरौँ। विकास भनेको आम मानिसले बुझ्ने भनेको के हो भन्दा के हो नै थाहा छैन, विकास के हो नै थाहा छैन, त्यही भएर विकास खोजिरहेछ मान्छे। भन्नाको मतलब चाहिँ घर अगाडि बाटो बन्यो त्यसलाई पनि विकास मान्न छोड्यो, एयरपोर्टहरू बने विकास मान्न छोड्यो, होइन, ठुल्ठुला हाइवे बने त्यसलाई पनि विकास देखेन। दुर्गम ठाउँहरू थिए, म आफै गाडी चढ्न आउनका लागि 1.5 दिन पैदल हिँडेर बल्ल गाडी देखेको मान्छे हुँ, होइन। अहिले मेरो घरबाट 3 मिनटको बाटोमा होइन, 3 मिनट 5 देखि 5 मिनट हिँड्दाखेरि चाहिँ मोटरेबल सडक छ, त्यो पनि पिच हुने क्रममा छ क्रमशः, यसलाई पनि विकास देखेन मान्छेले। भनेपछि मान्छेले खोज्यो के, भोटरले खोज्यो के, नेपाली नागरिकले खोज्यो के, के खोज्यो, के खोज्यो, यो खालको अन्यलताको स्थिति छ। यो बीचमा राजनीतिक दलहरूले गर्ने नागरिकसँग गर्ने बाचा भनेको निर्वाचनका लागि हामी यो यो गर्छौँ, हामी जितेर आइसकेपछि यो गर्छौँ भनेर एउटा नीतिगत रूपमा है, नीतिगत रूपमा घोषणापत्र ल्याउने क्रम सकिएको छ भनौँ। यसपालिको चुनावका लागि सबै दलहरूले घोषणापत्र ल्याउने क्रम सकिएको छ। नारायणमान बिजुक्सेको पार्टी जो भक्तपुरमा एक सिट मात्रै चुनाव जित्ने गरेको छ पछिल्लो समय, उसले घोषणापत्र ल्याएको नल्याएको खास समाचारमा सार्वजनिक भएन। सबैभन्दा पहिला चित्रबहादुर केसीको पार्टी उहाँहरूले जनमोर्चाले ल्याएको थियो। उहाँहरूले पनि त्यति वाइडली सर्कुलर गर्नु भएन भनेको अरू सबै दलहरूले डिजिटली निकाले, उहाँहरूले सर्कुलर गर्नु भएन। नेपाली काङ्ग्रेसले 3टा अलग अलग भोल्युम गरेर डिजिटल्ली सार्वजनिक गर्यो, एउटा समरी गर्यो, अर्को केही पिक्टोरियल जस्तो बनाएर गर्यो र अर्को 200 पेजको सबैभन्दा लामो घोषणापत्र नेपाली काङ्ग्रेसले निकालेको छ। एमालेको घोषणापत्र पनि 80 पेजको छ, रासोपाको 80 पेजको छ। उहाँहरूले केही केही अलग अलग, रासोपाले एउटा करारपत्र भनेर अगाडि एउटा एक पेजको निकाल्यो, वान पेजर, होइन। त्यस्तै गरी केपी ओलीले पनि आफ्नो बाचापत्रको रूपमा निकाल्नु भएको थियो। सम्भवतः त्यो केपी ओलीले निकाल्नु भएको पनि उहाँको घोषणापत्रको समरी छ, राजनीतिक दलको घोषणापत्रकै समरी छ। अब घोषणापत्रलाई कसरी हेर्ने भन्दाखेरि चाहिँ, घोषणापत्रलाई कसरी हेर्ने भन्दा पहिलो मुख्य कुरा त सैद्धान्तिक विषय हो, त्यो कार्यक्रमगत होइन, सैद्धान्तिक हो। भलै कतिपय ठाउँमा कार्यक्रमगत कुराहरू पनि हालिदिएको हुन्छ, होइन, मुख्य कुरा चाहिँ सैद्धान्तिक हो। अब त्यसो हुँदाखेरि प्रतिक्रिया के आए भन्दा हिजो गरेका घोषणापत्रले तिमीले के गर्यौ भनेर पढालेखा मान्छेहरूले भनेको देखिरहेछ है। अनि यो किन पढ्ने, यो पढ्ने नै होइन, यो फ्यालिदिने, यसो गरिदिने, उसो गरिदिने भनेको देखिया छ। यो सर्वथा गलत कुरा हो। किन हो भन्नुहुन्छ भने घोषणापत्र कति बेला हुन्छ? तपाईँ हामी, मेरो पुस्ता भनेको 46 पछाडिको राजनीति जान्ने हो। डेमोक्रेटिक सिस्टममा घोषणापत्र ल्याएर यसरी गर्ने भनेको 46 पछाडि हो। 46 पछाडिको कुन एउटा सरकार 5 वर्ष टिकेर चलेको छ? कुनै पनि छैन। जनमत दिनेको हो, तपाईँ हामी भोटर हो, हामीले कसैलाई स्पष्ट बहुमत दिएका छौँ? छैन। नभएपछि के हुन्छ? टेम्पोररी सरकार चलेका छन्, 6 महिना 3 भन्दा बढी सरकारै नचल्ने खालको स्थिति पनि विगतमा भएको थियो। त्यो केले हुन्थ्यो? मुख्य रूपमा जनमतले हुन्थ्यो। पछिल्लो समय हेर्नुभयो भने पनि त्यही कुरा हो। 46 पछाडि हेर्नुभयो भने त्यो लोकतान्त्रिक व्यवस्था अथवा त्यति बेलाको प्रजातान्त्रिक भनेको व्यवस्था जुन एकदम अन्यलको समय थियो, होइन, नागरिक अधिकार, मानव अधिकारका विषय, यी कुराहरू स्थापित हुन पाउँदा नपाउँदै माओवादीले जनयुद्ध सुरु गर्यो। जनयुद्ध सुरु गर्दा बित्तिकै के भयो? दुईटा कुरा भयो। एउटा, माओवादीले बनेका संरचनाहरू ध्वस्त पारिदिए, दूरसञ्चारका टावरहरूमा पड्काउनेदेखि लिएर बन्दै बाटो बन्दाउँदै गरेका डोजरहरू भत्काउनेदेखि लिएर बन्दै गरेका आयोजनाहरू बन्द गर्नेदेखि लिएर सबै खालका काम गरे। अर्कोतिर के भयो? सुरक्षा खर्च बढ्यो, होइन, सरकारले डिफेन्स त गर्नै पर्यो, गर्ने नै भयो। यो भइसकेपछि 62 63को अवधिसम्म यसै ठप्प भयो। 63मा फेरि व्यवस्था परिवर्तन भयो, राजतन्त्र गयो, नयाँ परिवेश आयो। आइसकेपछि के भयो? संविधान निर्माण गर्न नै त्यति बेलाको त्यो महत्वाकांक्षा भन्नुहुन्छ पब्लिकको भने अहिलेभन्दा धेरै गुणा माथि थियो, धेरै गुणा माथि थियो। हरेकका आफ्ना आफ्ना माग थिए र संविधान सभालाई यसरी प्रचार गरियो कि अब तपाईँ हाम्रा दिन दुःखका दिन गए, सबै थोक हुन्छ भन्ने जस्तो गरेर प्रचार भयो। महत्वाकांक्षा यति प्रचार भयो कि जसले गर्दा 10 वर्ष 63को भएर लगभग 10 वर्ष रह्यो र दोस्रो पटक संविधान सभाको निर्वाचन गरिसके पछाडि 72मा बल्ल संविधान आयो। भन्नाको मतलब यो बीचमा देशको व्यवस्था सङ्ग्लिँदै सङ्ग्लिएन। अब आयो के त भन्दाखेरि 72 पछाडिको अहिलेको 10 वर्ष हो, होइन, त्यो संविधान निर्माण भएदेखि 10 वर्ष हो। यो 10 वर्षमा तपाईँले हेर्नुभयो भने धेरै यो बीच पनि यो अस्थिर हो है, फेरि पनि अस्थिर हो व्यवस्था। कहिले कुनै पनि सरकार 5 वर्ष चलेको छैन।
5 वर्षको त कुरै नगरौँ, 3 वर्ष घटेको छैन। केपी ओलीले केही पछिल्लो समय अलिकति लामो समय चलाउनु भयो, 46 पछाडिको सबैभन्दा लामो सरकार उहाँको पालामा भएको हो, तै पनि 5 वर्ष होइन है, तै पनि 5 वर्ष होइन। अब यो हुँदा के हुने भयो भन्दाखेरि चाहिँ यसै पनि अल्पमतमा बसेर चलाउने सरकार भइ हुँदा बित्तिकै, स्पष्ट बहुमतको सरकार नहुँदा बित्तिकै उहाँको घोषणा कार्यान्वयन हुँदै हुँदैन। किन हुँदैन भन्दा जब अल्पमतले सरकार चलाउँछ कसै न कसैको त समर्थन लिनुपर्छ, समर्थन लिँदाखेरि उसले नीतिगत रूपमा पनि आफ्नो एकल राख्न सक्ने कुरै भएन। उदाहरणका लागि काङ्ग्रेस एमाले होस् वा काङ्ग्रेस माओवादी होस् होइन, उहाँहरू दुई विपरीत ध्रुव हो। नेपाली काङ्ग्रेसले आर्थिक नीति ल्याउँदाखेरि के गर्ने भयो, उसले डेमोक्रेटिक सिस्टमको कुरा गर्ने भयो, त्यो अनुसारका नर्म्स भ्यालुजका कुरा गर्ने भयो। लेफ्टिस्टहरूले के गर्ने भयो, कम्युनिजम अन्तर्गतका गर्ने भए, वर्गीय कुरा गर्ने भए होइन, सम्पत्तिको अधिकारलाई सर्वाधिक ठान्छ डेमोक्रेटिक राइट्सले होइन, व्यक्तिको निजी अधिकारलाई प्रमुख ठान्छ, मानवाधिकारको कुरालाई प्रमुख ठान्छ भने लेफ्टिस्टहरूले के गर्छन्, त्योभन्दा राज्यले लिनुपर्छ भन्ने खालको गर्छन्। अथवा अझै के भनौँ भने डेमोक्रेटिकहरूले चाहिँ होइन अर्थतन्त्र अथवा चाहिँ कर बढी लगाउनुपर्छ, पुँजी निर्माण गर्नुपर्छ भन्नेमा बढी जोड दिन्छन् होइन, रिटर्न आउने ठाउँमा मात्रै इन्भेस्ट गर्नुपर्छ भन्छन् डेमोक्रेटिकहरूले। लेफ्टिस्टहरूले के भन्छन्, वितरणमुखी गर्छन् होइन, जनतालाई राहत दिनुपर्छ भन्छन्। भनेपछि कस्तो दुई विपरीत ध्रुव छ कि छैन? विपरीत ध्रुव छ। त्यसो भएको हुनाले न काङ्ग्रेस न एमाले न माओवादी यो बिचमा जे जसले जसले सत्ता चलाए कसैले पनि पुरा अवधि चलाएकै छैन। एक पुरा अवधि नचलाउँदा यो अस्थिरताका बिचमा पनि तपाईँले हेर्नुभयो भने उल्लेख्य रूपमा विकासका कामहरू चाहिँ भएका छन् तपाईँले भने जस्तो है। ह्युमन डेभलपमेन्टमा कम भयो कि भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि मान्छेको यो तरिकाले मान्छे हिंसक भएर जानु, मान्छेमा त्यो क्वालिटी नआउनु, मान्छेले सोच्ने शक्ति गुमाउनु, मान्छेले विश्लेषण गर्ने शक्ति गुमाउनु, यी चिजहरू चाहिँ विकासका लागि बाधक भए भन्नेको मतलब यो तरिकाको ह्युमन डेभलपमेन्ट चाहिँ भएन। तपाईँले इन्फ्रास्ट्रक्चर खोज्नुभयो भने त तपाईँ आज दुर्गमभन्दा दुर्गम ठाउँमा पनि 5G internet चलाउनुहुन्छ, मध्य पहाडी लोकमार्ग भनेर त्यसले मेची महाकाली क्रस गरेको छ, अर्को बिचमा चुरे भाबरवाला बाटो त्यसै गरी निर्माण भएको छ होइन, तपाईँको हात हातमा मोबाइल इन्टरनेट बोक्ने परिस्थितिहरू भएको छ, ठुला एयरपोर्टहरू बनेका छन् देखि लिएर धेरै चिजहरूमा छ, धेरैमा छ। तपाईँले खोज्नुभयो भने बिचमा सुरुङ मार्गको कुराहरू भए। मैले कसको पालामा कसले गर्यो भनेन, मैले के कुरा गरिरहेको छु भने घोषणापत्रमा बाचा गरिएका कुराहरू पुरा गर्नका लागि हामीले कसैलाई अवसर दिएका छौँ? छैन। नभइसकेपछि के हुन्छ? मैले यो इन्डिभिजुअलले किन भनिरहेको छु भने तपाईँ एकपल्ट एउटा दललाई भोट माग्नुहुन्छ, अर्कोपल्ट अर्का दललाई माग्नुहुन्छ, तपाईँ आफै परिवर्तन भएर हिँडिराख्नु भएको छ, तपाईँ आफै अस्थिर हुनुहुन्छ, देश स्थिर खोज्नुहुन्छ, कसरी पाइन्छ? यो सम्भावना नै छैन। त्यसो भएको हुनाले घोषणापत्रलाई कसरी बुझ्ने भन्दा दलले यस्तो बेलामा मात्रै घोषणापत्र पुरा गर्न सक्छन् अथवा उनलाई हामीले प्रेसर गर्न सक्छौँ अथवा उनीहरूमाथि हामी नैतिक दबाब सिर्जना गर्छौँ। कस्तो अवस्थामा भन्दा जुन जति बेर हामीले स्पष्ट बहुमत दिन्छौँ, हामीले त्यो त गरेनौँ। हिजो माओवादी युद्ध गर्दै आए, मान्छेलाई भाटा हान्दै आए, हामी त्यसका पछि कुद्यौँ। अहिले नयाँ कहाँ कता कसले खेल्यो के के गर्यो होइन, नयाँ भन्दै आए, नीति न सिद्धान्त न विधि न तौर तरिका न हिरो खोज्दै आए, हामी हिरो खोज्दै हिँड्यौँ, घन्टी बजाए, घन्टीका पछि रमाइलो भइरहेछ हामीलाई होइन। अर्काको दलको चाहिँ झन्डा टेक दिन्छन्, पिसाब गर्न लाउँछन् झन्डामा, हामीलाई त्यो रमाइलो लागिरहेछ होइन। कसैका चाहिँ ऐतिहासिक शालिगहरू माथि चढेर खुट्टा बजार दिन्छन्, हामीलाई मजाक भइरहेछ होइन। देशका संरचना जलाउँछन्, मजाक लागिरहेछ होइन। यो भोलि कसरी बन्छ, यो आर्थिक पुँजी निर्माण कसरी हुन्छ भन्नेतिर हामीले ख्याल गरेका छैनौँ। त्यसो भएको हुनाले घोषणापत्रलाई सैद्धान्तिक रूपमा हेर्नुपर्छ, सैद्धान्तिक विषय हुन् भनेर हेर्नुपर्छ र यति बेला मात्रै कार्यान्वयन हुन्छ जति बेला हामीले स्पष्ट बहुमत दिन्छौँ। अहिले के होला भन्नुहुन्छ भने तीनटा दल यसै सिनियर छन्, चारैवटा भन्नुहोस् होइन, चारवटा दल भनेपछि अहिले पनि के हुन्छ, डिभाइड मत आउँछ। डिभाइड मत आउँदा बित्तिकै के हुन्छ, अस्थिरता सिर्जना हुन्छ। अस्थिरता सिर्जना हुने बित्तिकै अनि तपाईँले खोजेको विकास के हो? तपाईँको खल्तीमा डलर, तपाईँको खल्तीमा पैसा, नेताले आएर पैसा दिनु पर्यो, यो सम्भावना छैन। तपाईँ जति भड्किनुहुन्छ त्यति तपाईँको भविष्य दुर्गतिमा छ। धन्यवाद, नमस्कार।